21औं शताब्दी हो। अहिलेको युगमा आएर, कम्प्युटरको जमानामा आएर ती कुसंस्कारहरूलाई तोड्नुपर्ने, तोडिएका कुराहरूलाई कसैले खण्डन गर्नुपर्ने अवस्था पनि थिएन। ओहो दिदी भन्छन्, ओहो दिदी भनेर बोल्दाखेरि मैले बाइक अड्याएर थपक्क गफ गर्न सक्ने क्षमता छैन, यता लड्छ कि उता लड्छ जस्तो छ। त्यस्तो पाराले यहाँ सिकाइ गतिलो हुँदैन, बरु हाइवेमै जान्छु, पोखरातिर लमजुङ जान्छु। तर आउँदाखेरि मलेखुमा एक ठाउँमा लडेँ, त्यो साइडमा यसो बाटो किनारामा लडेँ, सामान्य लडेँ, कसैले उठाइदियो। अनि फेरि आएँ, नौबिसेमा पनि लडेँ, पानी सिमसिम परेको थियो, असाध्यै भिडभाड थियो, गाडी जाम थियो, बाटो जाम थियो। जाममा चाहिँ कन्ट्रोल गर्न गाह्रो, न्युट्रलमा ल्याएँ भनेको, एक नम्बर ल्याएँ भनेको न्युट्रल आएछ, न्युट्रल आएपछि पछाडि बग्यो। अब एक नम्बर आएको भए सिधै अगाडि आइरहेको थियो सुरक्षित हिसाबले। देवी त म 59 सालमा पनि देवी नै भएँ भाइ, साक्षात् देवी भनेर मलाई गोडामा ढोग्न आउने धेरै मेरा भक्तालु भन्दा नि हुने खालको के भन्दा मैले घमण्ड गरे जस्तो हुन्छ। मेरो गोडामा ढोग्ने, मेरो घोडामा ढोग्ने, मेरो हातमा ढोग्ने, साक्षात् देवी भनेर ढोग्ने धेरै मान्छेहरू हुनुहुन्थ्यो। किनकि मैले उहाँहरूको हकहितको लागि काम गरेँ, रातो अभियान सुरु गरेँ। श्रीमान बितेपछि मैले रातो लगाएर केही फरक पर्दैन, विचारमा शुद्धता ल्याउने हो, रङमा केही अन्तर छैन भनेर एउटा अभियान चलाएको थिएँ। चुला चौकाबाट निस्केर सडकमा आउनुहोस्, समाजमा आउनुहोस्, समाजमा केही छाप छोड्ने खालका काम गर्नको लागि भित्रको खुबीलाई पहिचान गरेर बाहिर निकाल्नुहोस्। केही गर्नु सक्नुहुन्छ, गर्नुपर्छ, गरेपछि सकिन्छ भनेर बुझ्नुहोस्। त्यो मूल मन्त्रलाई लिएर गऱ्यौँ भने हामीले सक्छौँ। तपाईँ कुण्ठित भएर, वञ्चित भएर, कसैको दबाबमा रोएर जीवन नफाल्नुहोस्। हेर्नुहोस्, दुई दिनको जीवन हो। भगवान्ले दुई दिनको लागि हामीलाई मानव शरीरमा दिनुभएको छ भने हामीले यसलाई भरपुर प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ। नैतिक अब नैसर्गिक अधिकार हनन हुन पनि दिन हुँदैन। आफ्नो नैसर्गिक अधिकारको भरपुर उपयोग गर्नुपर्छ। हामीले जीवनलाई बुझेर, जीवन काँडा होइन फुल हो भन्ने फुललाई सम्झेर हामीले सजाउनुपर्छ। त्यही भन्न चाहन्छु।
प्रयास मिडिया।
प्रयास मिडिया अनि laligurans.com मार्फत संसारभरि हामीलाई यहाँले हेर्दै हुनुहुन्छ। यी विभिन्न झलकहरूको साथमा यहाँले थाहा पाइसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर। पछिल्लो समयमा उहाँलाई छोटो समयमा यहाँले एउटा बुलेटवालीको नामबाट परिचित हुनुहुन्छ, तर उहाँको पहिचान त्योभन्दा बेग्लै छ र अहिले समयले उहाँलाई यो नामबाट परिचित गराएको छ। आज हामीसँग पुष्पलता आचार्य हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छौँ। दिदी, यहाँलाई स्वागत।
धन्यवाद भाइ।
यहाँलाई त एउटा पाटो नै परिवर्तन भयो नि एउटा, के भन्नुहुन्छ?
राइटिङबाट राइडिङमा ल्यायो पाटोले, पाटो परिवर्तन भयो, परिवर्तन भयो नि, दुईटै पाटा निरन्तर चल्छ।
हुन त यहाँको एउटा छुट्टै पहिचान छ, एउटा साहित्य सृजनामा पनि यहाँको एउटा छुट्टै पहिचान बनाइसक्नु भएको, तर एउटा राइडरको रूपमा चिनिँदाखेरि यहाँलाई कस्तो अनुभव भइरहेछ?
नौलो नौलो अनुभूति भएको छ। किताब निकालेर अनि किताबहरूका कार्यक्रम गरेर शैक्षिक लेभलमा हिँडेर गरेका अनुभूति र यो अनुभूति बिल्कुलै पृथक छ। धेरै नै नयाँ अनुभूति हो यो। एउटा ड्राइभर भएर पनि मैले यति ख्याति कमाउनु भनेको मेरो लागि गौरवकै विषय बन्नुपर्छ। खुसी लाग्छ भाइ, मैले मेहनत गरेँ, मेहनतको फल मिठो चाखिरहेको छु। मलाई झन् हौसला बढेको छ, अझै केही गरौँ भन्ने जाँगर थपिएको छ।
61 वर्षको उमेरमा यो एउटा हिम्मत यहाँले चाहिँ कहाँबाट आयो? यहाँलाई यो साहस कसरी बटुल्नुभयो र यो यात्रा तय गर्नु?
आफूलाई इच्छा लागेको कुरालाई वर्षले नि छेक्दैन भाइ, परिबन्धले परिस्थितिले नि छेक्दैन भन्ने एउटा प्रुफ हो। म ज्वलन्त उदाहरण बनेरै पेस भएको छु तपाईँहरूको अगाडि। मलाई इच्छा लाग्यो, इच्छा शक्तिको अगाडि दायाँ बायाँ अरू केही पनि आएन। इच्छा शक्ति भन्दा ठुलो केही हुँदो रहेनछ भन्ने महसुस गरिरहेको छु।
यहाँका पछिल्लो केही भिडियोहरू हेरेर यहाँलाई एउटा कलियुगको यहाँलाई चाहिँ उपमाको रूपमा एउटा देवी भनेर पनि तपाईँलाई कमेन्ट गरिरहनु भएको छ दर्शकहरूले। कतिको कमेन्टहरू हेर्नु भएको छ यहाँले?
हजुर, देवी त म 59 सालमा पनि देवी नै भएँ भाइ।
हजुर।
साक्षात् देवी भनेर मलाई गोडामा ढोग्न आउने धेरै मेरा भक्तालु भन्दा नि हुने खालको क्या भन्दा मैले घमण्ड गरे जस्तो हुन्छ।
ए हजुर।
मेरो गोडामा ढोग्ने, मेरो घोडामा ढोग्ने, मेरो हातमा ढोग्ने, साक्षात् देवी भनेर ढोग्ने धेरै मान्छेहरू हुनुहुन्थ्यो। किनकि मैले उहाँहरूको हकहितको लागि काम गरेँ, रातो अभियान सुरु गरेँ।
हो।
श्रीमान बितेपछि मैले रातो लगाएर केही फरक पर्दैन, विचारमा शुद्धता ल्याउने हो, रङमा केही अन्तर छैन भनेर एउटा अभियान चलाएको थिएँ। त्यति बेला नि साक्षात् देवी नै भएको हुँ। साक्षात् देवी भएँ भन्दा पनि मलाई भनिदिनु भयो र मैले काम गर्न अझै हौसिएँ। अहिले पनि बुलेट यात्रा गरेपछि मैले धेरै त मैले फेसबुक त के मोबाइल छुन पनि भ्याएको छैन, चलाउनै भ्याएको छैन, फेसबुक हेर्न भ्याएको छैन।
ए हजुर।
यो राति 11, हिजो बेलुका 11:30 बजे मैले फेसबुकमा कमेन्ट यसो हेर्दाखेरि देवी भन्ने शब्द मैले एकै ठाउँमा देखेको थिएँ।
हजुर
मैले धेरै कमेन्ट पनि पढ्न भ्याएको छैन भाइ।
हजुर हजुर।
म कमेन्टको लागि गरेको काम पनि होइन यो।
ओहो।
कमेन्ट भन्ने कुरो मैले राम्रो काम गर्दै जाने हो, कमेन्टहरू पछि लाग्दै आउने हो।
हजुर
त्यो कमेन्टमा पनि देवी भन्ने शब्द पाएपछि म गर्वले एकदमै पुलकित भएँ, खुसी भएँ। मलाई धेरै माया लाग्यो त्यो कमेन्ट लेख्नेहरूलाई, यति माया लाग्यो कि ओहो, म एकदम भावविह्वल भएको थिएँ।
हजुर।
देवी त्यसै भन्नु भएन उहाँले, कति राम्रो विचार, कति शुद्ध भावना त्यो कमेन्ट लेख्नेको। मैले यस्तो माया गरेँ, मनमा नै माया गरेँ। किनकि यस्ता कामहरू कतिपय लेडिजहरूले काम गर्दै जाँदा कति लान्छना खेप्नु परेका स्थितिहरू पनि छन्। कतिले अपवादका रूपमा काम गरेर कति लान्छना खेप्नु परेको छ। मैले लान्छना खेप्नु पर्ने काम गरेको पनि होइन र गरेको छैन र त्यो मनमा त्यस्तो अशुद्धता कहिले पनि आएन मलाई। सधैँ शुद्ध परिवेश र शुद्धताको मार्गमा हिँडिरहेको मान्छे हुँ। मलाई राम्रो कमेन्ट आउनु स्वाभाविक हो, किनकि मैले कसैलाई बिगारेको छैन, गल्ती गरेको छैन। राम्रो काम गर्दा राम्रो कमेन्ट आउँछ, स्वाभाविक हो। तर त्यो कमेन्टले मलाई चाहिँ, जसले मलाई देवी बुलेट बाइक चढ्ने देवी, कलियुग देवी भनेर लेख्नुभयो, मैले राम्रोसँग नाम पनि याद गर्न सकेको छैन भाइ, किनकि मैले फेसबुकै राम्रोसँग हेर्नै भ्याएको छैन। अनि मैले त्यति बेला चाहिँ मैले सोचेँ कि मैले अब केही गर्नुपर्छ, अझ राम्रो काम गर्नुपर्छ, उहाँहरूको विश्वास, उहाँहरूको मायालाई मैले अझ जगाउनुपर्छ भन्ने मैले त्यो सोचिरहेको छु।
यहाँको वास्तविक भनौँ न माइती घर अनि यहाँको घर चाहिँ कहाँ, यो बारेमा पनि दर्शकलाई जानकारी गराउनु।
माइती घर मेरो लमजुङ रम्घा हो, अहिले न्यौपाने बेसीमा छौँ।
हजुर हजुर
अनि मेरो घर चापा गाउँ हो, ललितपुर।
हजुर
म 42 सालदेखि यही घरमा बसोबास गर्दै आइरहेको छु।
हजुर। अनि यहाँका आफन्तहरू, छरछिमेकहरू के भन्नुहुन्छ जुन यहाँले एउटा साहित्यिक लेखन सँगसँगै विभिन्न सङ्गीत क्षेत्रमा पनि काम गर्नु र पछिल्लो समयमा यहाँले चाहिँ एउटा पुस्तक यात्राको रूपमा पनि देश तथा विदेशमा पनि भ्रमण गर्ने एउटा जुन तय गरिरहनु भएको छ, के भन्नुहुन्छ आफन्तहरू यो कार्यमा?
आफन्तहरूले सबैले राम्रो हौसला दिनुहुन्छ, माया गर्नुहुन्छ। छरछिमेकीहरू एकदम राम्रो हुनुहुन्छ। छरछिमेकीको मायाले नै म यति अघि बढ्न सकेको छु। छरछिमेकमा र आफन्तमा हुने ती मायालु त्यो भावहरू, मायालु त्यो सञ्जालबाट नै म अघि बढ्नलाई प्रेरित हुँदै आएको हुँ भाइ। छरछिमेक नराम्रो भयो भने त हामी खुसी पलमा बाँच्न सक्दैनौँ। हामीलाई आफन्तभन्दा पनि छरछिमेकी राम्रो चाहिन्छ। छरछिमेकी धेरै राम्रो हुनुहुन्छ।
राम्रो छ। विशेष त यहाँलाई त अब बुलेटवाली भनेर चिन्नुहुन्छ धेरै दर्शकले, कतिको स्पिडमा चलाउनुहुन्छ?
स्पिड त आवश्यकता अनुसार चलाउँछु।
कतिसम्म चलाउनु भएको छ अहिलेसम्म?
कतिसम्म गाडी चाहिँ 110सम्म चलाउँछु।
बाइक
गाडी यो काठमाडौँबाट पोखरा चितवन जाँदाखेरि। बाइक पनि त्यही अब 90-100को हाराहारीमा हो। बुलेट चाहिँ मैले याद गरेको छैन कि यति स्पिड कुदाउँछु भनेर, किनकि बुलेट सिक्ने क्रममै म होइन नर्मलमा हिँडेको छु, त्यसैले मैले काउन्टमा ल्याइनँ।
मिटर हेर्नु भएको छैन? त्यस्तो दुर्घटनाहरूको केही त्यस्तो भएको छ कि छैन?
भगवान्को कृपाले अहिलेसम्म परेको छैन, मलाई विश्वकर्माले माया गर्नुभएको छ।
हजुर, भनेपछि कति यो श्रेय चाहिँ यहाँलाई कसको श्रेय दिनुहुन्छ जो छोटो समय यहाँ चर्चामा आउनुभयो, यो श्रेय चाहिँ कसको मान्नुहुन्छ यहाँले?
बुलेटको श्रेय त छोरालाई जान्छ, छोराले 100% छोराको श्रेयबाट मैले यो गरेको, छोराले गर्दै बुलेट चढेँ।
जस्तो यहाँले अघि पनि भन्नुभयो 59 सालमा जुन एउटा एकल नारी विधवा नारीले चाहिँ शिरमा सिन्दुर त्यसै गरी रातो कपडा लगाएर हिँडे, त्यति बेला यहाँलाई चुनौतीहरू अथवा यहाँलाई समाजले हेर्ने दृष्टिकोण कतिको चुनौती, कति गाह्रो अप्ठ्यारो थियो, थोरै भन्नु।
गाह्रो अप्ठ्यारो बिल्कुलै परेन, एकदमै परेन। पर्नुपर्ने अवस्था पनि होइन। 21औँ शताब्दी हो, अहिलेको युगमा आएर कम्प्युटरको जमानामा आएर ती कुसंस्कारहरूलाई तोड्नुपर्ने, तोडिएका कुराहरूलाई कसैले खण्डन गर्नुपर्ने अवस्था पनि थिएन, खण्डन भएन, राम्रो भयो, सपोर्ट पाएँ मैले।
यहाँका प्रकाशित कृतिहरू, किताबहरू के कति छन् हाम्रो दर्शकलाई त्यो बारेमा जानकारी।
प्रकाशित कृतिहरू 62वटा कृति प्रकाशन भए मैले लेखेका। मेरो बारेमा 34वटा छन् अरूले लेख्नुभएको। मेरो बारेमा 9वटा थेसिस भएका छन्, 6वटा महाकाव्य छन् र गीतिकाव्य, खण्डकाव्य गरेर 34वटा छन् अरूले मेरो बारेमा लेख्नुभयो। म 39वटा संस्थामा आबद्ध छु। 81वटा सङ्घ संस्थाबाट सम्मान, अभिनन्दन र यस्तै ऊहरू पाएको छु। पुरस्कार चाहिँ 2-3वटा पाएको छु।
यहाँ एउटा साहसी नारी हुनुहुन्छ। अहिले देशमा विशेष त हत्या, हिंसा, आतङ्क, बलात्कारका घटना, नारीप्रति दमनका घटनाहरू धेरै बढिरहेका छन्। यो के कारणले हो? नारीहरूको कमजोरी के हो? के भन्न चाहनुहुन्छ त्यस्ता नारीहरूलाई?
नारीहरूकै कमजोरी देख्छु म त। नारीहरूको कमजोरी पनि छ। कतिपय ठाउँमा मोबाइल यस्ता अहिलेका प्रविधिहरूले, अहिलेका उसले पनि विकृति भित्र्याएको छ गाउँ गाउँमा, ठाउँ ठाउँमा। अहिले देखासिखीको जमाना आएको छ, कहाँ के भइरहेछ त्यो ट्याक्कै टिप्ने र त्यो आफूले अनुसरण गरिहाल्ने, तर राम्रो होइन, नराम्रो कुरा के त्यो त्यस्तो विकृति फैलिएको छ। त्यसमा हामी नारीहरू सचेत हुनुपर्ने ठाउँमा कति ठाउँमा अब लिक छोडिएको पनि अनुभूति हुन्छ मलाई। आफूले आफ्नो आचरण, अस्तित्व र आफ्नो नैतिकतालाई नगुमाइकन इमान्दारितापूर्वक घरायसी जीवन बिताउने हो भने सायद यस्तो घटनाहरू घट्दैन थियो कि। फेसबुक, मोबाइलहरूले नै धेरै विकृति ल्याएर धेरै विभत्स घटनाहरू चाहिँ मोबाइलकै कारणले भएको छ कि जस्तो मलाई लाग्छ। र यो कलियुग रहेछ, यो कलियुगमा मान्छे मार्नु कमिला मारे जतिको नि होइन रहेछ। हामीलाई कमिला मार्दा डर लाग्छ भने, पाप लाग्छ भन्ने लाग्छ, तर मान्छे चटचटी काट्ने अवस्था आएको छ। यो कलियुग व्याप्त भएको छ। यो युग अहिले डरलाग्दो भयानक युग चलिरहेछ। अहिलेको परिवेश भनेको खतरनाक परिवेश हो।
जस्तो यहाँ अब विश्व भ्रमणको कुराहरू पनि गर्नुभएको छ यो बुलेटमै।
बुलेटमा विश्व भ्रमणमा त्यसरी खोक्दिनँ भाइ, मलाई खोक्न आउँदैन, खोक्न चाहन्न। मैले सकेको भ्रमण गर्छु। म विश्व त कसरी सक्छु र, सक्दिनँ।
जस विश्व नेपाल त पुरै गर्नुभयो भ्रमण?
नसक्ने कुरो किन खोक्नु? नेपाल भर्खर त बुलेट भर्खर किनेको छु। अब आरएक्समा जम्मा 16 जिल्ला टुर गरेको, 16 जिल्ला टुर गर्दैमा नेपाल भ्रमण हुँदैन। हाम्रो 74-75 जिल्लामा 16 जिल्लाले पुग्दैन भने बुलेटले पनि अब कतिसम्म सक्ला, कति थेग्ला, कति सकिएला हेरौँ। अहिले त अब इन्डिया जाँदैछु, इन्डियाबाट फर्केपछि अलि समय अनुकूल, अलि वातावरण अनुकूल भएपछि घुम्ने हो। यो गर्मीको मौसम छ, अब अलि समयपछि बर्खाको मौसम हुन्छ, बाढी पहिरो खोला नालाको मौसम आउँछ। त्यो हुँदाखेरि अहिले धेरै मैले बढाइ चढाइ गरेर यति घुम्छु त म भन्दै भन्दिनँ। घुमिसकेपछि चाहिँ तपाईँहरूलाई प्रुफ नै पेस गर्छु। म किताबै लेख्ने हो, बुलेट यात्रा भनेर किताब लेख्दैछु। त्यसैको लागि मैले अभियान पनि चालेको छु घुम्ने। अब कतिसम्म सक्छु, विश्व भ्रमण नै होइन, पुरा नेपाल भ्रमण नै होइन, कति भ्रमण गर्न सक्छु।
यस विदेश भ्रमण चाहिँ भन्न मिल्यो, नेपालभन्दा बाहिर।
विदेश भ्रमण त मैले 12-13 जिल्ला टुर गरेर आएर किताब लेखिसकेको छु। 9वटा देश त एक्लै घुमेको छु, अनि त्यसको त किताब निस्किसक्यो। बुलेट यात्राको चाहिँ कति जिल्ला कभर गर्न सक्छु म किताबमा पुरै पुष्टि गर्छु।
यहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ, फिल्म प्रोड्युसर पनि हुनुहुन्छ, त्यो बारेमा केही जानकारी गराइदिनुहोस् न, कुन कुन फिल्म बनाउनु भयो?
समाज सेवा त म सानैदेखि गर्दै आएँ। अनि फिल्म प्रोडक्सनमा किन कसरी पसेँ भन्दा त्यो क्षेत्र एकदम मैले नबुझेको क्षेत्र थियो। सिनेमा क्षेत्र के हो त भन्ने हिसाबले त्यो स्टडीको रूपमा मैले केही चिनौँ बुझौँ र सिनेमाको बारेमा बोल्नु परेको ठाउँमा बुझेर मात्रै बोलौँ, नबुझी आन्सर दिनुभन्दा भनेर बुझ्नलाई प्रवेश गरेको हुँ। दुईवटा सिनेमा बनाएँ, दुईवटा म्युजिक भिडियो र डकुमेन्ट्रीहरू बनाएँ, बस त्यति नै हो मेरो अब इन्ट्री भएको हुँ। तर भावी दिनहरूमा चाहिँ मैले फिल्म चाहिँ बनाउने लक्ष्य राखेको छु। एउटा आफ्नै जीवनमा आधारित र एउटा चाहिँ अहिले नयाँ आएको पुस्तकको आधारमा एउटा उपन्यास छ, आफ्नै संसार, त्यसको चाहिँ फिल्म बनाउने चेष्टा गरिरहेको छु।
फिल्मबाट कमाउनु भयो कि गुमाउनु भयो त?
मैले पैसा गुमाउनलाई गुमाएँ भन्दिनँ, पैसा त पक्कै गुमाएँ। पैसा त निकै हिट भएको वज्रपात फिल्म निकै कमायो। त्यति बेलै म बिरामी परेँ, एकदमै बिरामी परेर डिस्ट्रिब्युटर र डाइरेक्टरलाई अथोरिटी दिएँ। अथोरिटी दिएर म मोडल हस्पिटलमा बेहोस अवस्थामा भएको बेला फिल्म रिलिज भइरहेको थियो। कमाउन त भरपुर कमाएको भन्ने सुनेको छु, बुझेको छु र बाहिर विदेश पनि गयो यो सिनेमा, निकै कमाइ भयो। तर अथोरिटी नै दिएपछि हातै काटेर दिएपछि मैले के पाउँछु र? मैले केही पनि पाइनँ। जे पाएँ मैले नाम पाएँ, प्रतिष्ठा पाएँ, फिल्ममा प्रवेश गरेँ, आत्मसन्तुष्टि पाएँ, बस मलाई त्यतिले नै पुग्यो।
अब यहाँलाई बुलेटवालीको रूपमा चिन्नु भएको छ, कति समयमा सिक्नुभयो बुलेट बाइक?
बुलेट बाइक 3-4 दिन बिहानमा एकछिन एकछिन आधा आधा घन्टा यसो सिक्न निस्केँ। अनि एक दिन चाहिँ तल मेरो यो तल्लो फ्लोरमा बस्ने एउटा परिवार हुनुहुन्छ राम्रो, उहाँहरूलाई भने म त बुलेट सिक्न निस्केँ है भनेर जानकारी दिएर निस्केँ। त्यति बेला मैले जानेकै थिइनँ, घिच्याउन पनि बल्ल बल्ल घिच्याउँथेँ, अड्याउनै सक्थिनँ। अनि बिहान 8 बजेको समय हो, ल म त बुलेट यसो कोसिस गर्छु भनेर निस्केँ। निस्केपछि मैले चलाउँदा चलाउँदै अलिअलि लहरा लुहरु गर्दा गर्दै ओम शान्ति चोक कता कता आफ्नो एरिया पुरै घुम्दा घुम्दै करिबन पौने घन्टा जति घुमेछु। घुम्दाखेरि यहाँ तल परिवारलाई एकदम डर भएछ, किनभने यसो लहरा लुखुरु पार्न निस्किनु भएको आधा घन्टा 1 घन्टासम्म आउनु भएन, कतै केही त भएन, डर भयो भनेर खोज्न जान लाग्नु भएछ। खोज्नलाई ठ्याक्क गेटमा निस्किनु भएको थियो, म गेटमा सकुशल आइपुगेँ। छक्क पर्नुभयो, कहाँ जानुभएको थियो यति बेलासम्म भन्नुभयो। म त कहाँ कहाँ पुगेछु, हिँड्दा हिँड्दै कता कता पुगेर आएँ भने हामी त डर लाग्यो कहाँ के भयो भनेर भन्नुभयो। त्यस्तो हिसाबले सिकेँ 2-3 दिन यसो एकछिन एकछिन। अब यहाँ पार लाग्दैन, टोल छिमेकमा लड्यो भने लाज हुन्छ, सबैले हेर्छन्, चिनेका हुन्छन्, ओहो दिदी भन्छन्। ओहो दिदी भनेर बोल्दाखेरि मैले बाइक अड्याएर थपक्क गफ गर्न सक्ने क्षमता छैन, यता लड्छ कि उता लड्छ जस्तो छ। त्यस्तो पाराले यहाँ सिकाइ गतिलो हुँदैन, बरु हाइवेमै जान्छु, पोखरातिर लमजुङ जान्छु, हाइवेमा मोड्न नि परेन, सजिलो पनि हुन्छ, सिधै गइन्छ। सिधै गएपछि हाइवेमा ठुलो बाटोमा सजिलै गइन्छ होला भन्ने हिसाबले म सिधै जान्दै नजानेकै अवस्थामा मैले बाइक लिएर म लमजुङ गएको हुँ। अनि बिहान सबेरै गएको थिएँ, म थानकोटमा लडेँ, अँध्यारो थियो, चिप्लो एकदम, अघिल्लो दिन पानी पऱ्यो, खाल्डाखुल्डी थियो, गाडीले च्यापेर हिँड्दाखेरि म डरले आफू जोगिन्छु भन्दाखेरि म खाल्डोमा नर्भस भएँ, त्यहीँ पल्टिएँ। अनि त्यहाँ कसैले उठाइदिए र म गएँ। त्यसपछि म लमजुङ घुमेँ, पोखरा घुमेँ, चितवन घुमेँ, 15 दिन पुरा घुमेँ। अनि फर्कँदा कहीँ लडिनँ, कहीँ लडिनँ, डबल लोड नै हालेँ चितवनमा। तर आउँदाखेरि मलेखुमा एक ठाउँमा लडेँ, त्यो साइडमा यसो बाटो किनारामा लडेँ, सामान्य लडेँ, कसैले उठाइदियो। अनि फेरि आएँ, नौबिसेमा पनि लडेँ, पानी सिमसिम परेको थियो, असाध्यै भिडभाड थियो, गाडी जाम थियो, बाटो जाम थियो। जाममा चाहिँ कन्ट्रोल गर्न गाह्रो, न्युट्रलमा ल्याएँ भनेको 1 नम्बर ल्याएँ भनेको न्युट्रल आएछ, न्युट्रल आएपछि पछाडि बग्यो। अब 1 नम्बर आएको भए सिधै अगाडि आइरहेको थियो सुरक्षित हिसाबले, न्युट्रलमा गइदिएछ, न्युट्रलमा गएपछि आवाज पनि आयो, अनि पछाडि बग्यो। पछाडि बग्दा म नर्भस भएर त्यहाँ पल्टिएको हुँ।
अब कसरी पल्टिन्छ भन्ने कुरो नि मैले भेउ पाएँ। न्युट्रलमा आएपछि पल्टिन्छ भन्ने हिसाबले अब उकालो आएपछि एक नम्बर चेन्ज गर्नु छ भने बरु पहिले चेन्ज गरेर हिँड्ने, उकालोमा चेन्ज गर्दा न्युट्रल गइदियो भने फेरि लड्छु भन्ने त मैले थाहा पाएँ नि। त्यो हिसाबले आएँ र त्यो 3 चोटि लडेँ भगवान्को कृपाले। त्यसपछि मैले लडेको छैन। अहिले त मलाई पुरै कन्फिडेन्ट भइसक्यो, म डबल हालेर जति पनि हिँड्छु। राइडिङमा नि भाग लिइसकेँ, 2-3 वटा छोटा राइडिङमा हिँडिसकेँ ग्रुपमा।
हजुर हजुर। अब हामी अन्तिम अन्तिममा छौँ। यहाँको अब भावी योजनाहरू के छ त दिदी?
भावी योजना यस्तै, अब कसैलाई काम लाग्ने केही काम गर्दै जाउँ, किताब लेखे पनि उल्लेखनीय अलि राम्रा किताब लेखौँ, अनि नयाँ अभियान गरे केही भने पनि जागरणको हिसाबले अलि राम्रो खालको अभियान गरौँ ताकि कसैलाई लाभप्रद होस्, काम लागोस्, महिलाहरूलाई उत्प्रेरणा मिलोस्, त्यस्ता काम गर्न सकौँ। र अहिले बुलेट बाइक चलाएको छु, बुलेट बाइकले मैले धेरै ठाउँमा गएर धेरै सन्देशहरू दिन सकौँ, त्यस्ता पिछडिएका महिलाहरूलाई केही सिकाउन सकौँ, केही हौसला दिन सकौँ, अनि वञ्चित कुण्ठित महिलाहरूलाई उठाउन सकौँ, त्यही अभियानमा छु।
जस्तो 21औँ शताब्दीका नारीहरू चुलो चौकोमा सीमित छन्, यहाँ एउटा सङ्घर्षशील र साहसिक नारी हुनुहुन्छ, एउटा हिम्मतवाली हुनुहुन्छ, के सल्लाह के सुझाव दिनुहुन्छ ती नारीहरूलाई जो घरमै पिल्सिएर बस्छन्, केही गर्छु भन्ने जोस जाँगर नभएका नारीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो यो सबै अभियान, रातो अभियान र यो बुलेट अभियान त्यही अन्तर्गत पर्छ भाइ।
हजुर।
त्यसैको खातिर मैले यो अभियान चालेको हुँ। चुला चौकाबाट निस्केर सडकमा आउनुहोस्, समाजमा आउनुहोस्, समाजमा केही छाप छोड्ने खालका काम गर्नको लागि भित्रको खुबीलाई पहिचान गरेर बाहिर निकाल्नुहोस्। केही गर्नु सक्नुहुन्छ, गर्नुपर्छ, गरेपछि सकिन्छ भनेर बुझ्नुहोस्। त्यो मूल मन्त्रलाई लिएर गऱ्यौँ भने हामीले सक्छौँ। तपाईँ कुण्ठित भएर, वञ्चित भएर, कसैको दबाबमा रोएर जीवन नफाल्नुहोस्। हेर्नुहोस्, 2 दिनको जीवन हो, भगवान्ले 2 दिनको लागि हामीलाई मानव शरीरमा दिनुभएको छ भने हामीले यसलाई भरपुर प्रयोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ। नैतिक अब नैसर्गिक अधिकार हनन हुन पनि दिन हुँदैन। आफ्नो नैसर्गिक अधिकारको भरपुर उपयोग गर्नुपर्छ। हामीले जीवनलाई बुझेर, जीवन काँडा होइन फुल हो भन्ने फुललाई सम्झेर हामीले सजाउनुपर्छ, त्यही भन्न चाहन्छु।
अन्त्यमा एउटा छोटो एउटा दुःखद घटना पनि, जस्तो भिनाजु हुनुहुन्न यो संसारमा, कहिले कहाँ के कसरी यो उहाँ हुनुहुन्न, यो बारेमा पनि दर्शक जान्नु।
उहाँ 59 सालमा हार्ट एट्याक भएर स्वर्गीय भइसक्यो।
हजुर।
60 वर्षको होइसिन्थ्यो त्यो बेला उहाँ। अचानक त्यस्तो भयो। त्यस्तो भएपछि अनि मैले 13 दिन त राम्रै सबै परिवारसँग क्रिया बसेँ। त्यसपछि म 15 दिनमा निस्केर अनि गोरखापत्रलाई बोलाएर म अब यो अभियान अरूको खातिर म लड्न चाहन्छु, म आफै प्र्याक्टिकल्ली आफू व्यवहारमा उत्रिएर मिडियामा आउन चाहन्छु भनेपछि गोरखापत्रले मिडियामा उ गरेपछि सबै मिडियाहरूले कभरेज गर्नुभयो र मैले आफ्नो सन्देश सम्प्रेषण गर्न पाएँ।
के गर्नुहुन्थ्यो भिनाजुले पेसाले?
उहाँ बस व्यवसायी हुनुहुन्थ्यो, ट्राभल एजेन्सी थियो हाम्रो, भावना ट्राभल्स थियो, नाइट बसहरू थिए धेरै नै, अनि त्यो बस व्यवसायी हो उहाँ र सामाजिक पनि हुनुहुन्थ्यो।
ए हुन्छ हुन्छ, यो महत्त्वपूर्ण साथ समयको लागि यहाँलाई धन्यवाद छ। अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शकहरूलाई म नम्र निवेदन यो गर्न चाहन्छु कि पुष्पलता आचार्य भनेको हजुरहरूकै मान्छे हो, हजुरहरूकै आफ्नै मान्छे हो र हजुरहरूकै लागि म लडिरहेको छु। हजुरहरूलाई नै मनपर्ने काम गरौँ भनेर लागि परिरहेको छु, दिनरात खटिरहेको छु। म नकारात्मक बाटो कहिल्यै हिँडेको छैन, नकारात्मक सोच कहिले राखेको छैन भने मेरो यो सकारात्मक पार्टलाई यहाँहरूले मनन गरेर स्वीकार दिनुहोला। यहाँहरूले कहिले पनि मलाई त्यस्तो नजरले नहेरिदिनु होला, ताकि म यहाँहरूको अर्को हुँ भनेर म हजुरहरूकै मान्छे हुँ भन्न चाहन्छु र यहाँहरूलाई एकदम निवेदन गर्न चाहन्छु, यहाँहरूको उपयोगी मान्छे बन्न सकौँ।
Prayas Media.